Hello, welcome back to my channel. के छालका सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरबमा बस्छु। आज फेरि ड्युटी सकेर म बाहिर निस्केको छु। आज चाहिँ म यहीँ नजिकैको 24 आवर्स खुल्ने मार्केट जान लागेको छु, केही सामानहरू लिन। मेरो किचनको सामान पनि सकिरहेको छ, किनभने अस्ति पनि लिएर आएको थिएँ मैले किचनको सामान, र एउटा सकिने जान्छ, लिएर आउँदै गऱ्यो, सकिन जान्छ, लिएर आउँदै गर्दै गर्दा गर्दै आज फेरि एउटा सामान सकेर फेरि बाहिर निस्केँ। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। कस्तो राम्रो लह लह डुबो आज देखिरहेको छ। यतातिर म धेरै पछि आएको हेर्नु, यहाँ त कसले मकै पो लगाइरहेको छ यहाँ, कस्तो राम्रो भएको पनि छ, चिसो पानी पनि हालिरहेको रहेछ। मकै तिनवटा बुटा हो, my God. म त यता धेरै पछि यता आउनु लागेको। कियारीमा चाहिँ कस्तो राम्रो मकै रोपेर यहाँ चाहिँ मान्छे हिँड्न हिँड्न मिल्ने बनाएको रहेछ। यो चाहिँ बाहिरको भ्यू आज रातिको ठ्याक्कै 10:30 बजेको छ। अनि 10:30 बज्दा पनि बाहिर अलि अँध्यारै हुन जस्तो छ। यहाँ साउदीमा धेरै अँध्यारो हुँदैन, किनभने लाइटले गर्दाखेरि लाइटको इफेक्टले उज्यालै देखिन्छ। अनि बाहिरको मौसम आज ठिकै छ, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, अनि ठिक्कको मौसम छ आज, हाफ लुगा लगाएर हिँड्न मिल्ने। कोस्ता कफी हो चाहिँ, कोस्ता कफी यहाँ एकदमै मिठो कफी पाउँछ। आएको छैन तर म सुनेको छु। गाडीहरू हेर्नु त, गाडीले गाडी बोकिरहेको छ यार। प्लान्टहरू कस्तो राम्रो सजाएको के। साउदीमा फेरि यही हो कि अरू रुख हुँदैन, अनि यस्तो जङ्गली घाँसहरू ल्याएर सजाएर सजाउने गर्छन् यहाँ। त्यहाँ ब्रिजमा चढेर अनि पार भएर यता एउटा मार्केट छ कि 24 आवर्स खुल्ने, त्यहीँ जान लागेको छु। कम्पनीले खाना नदिएको होइन, कम्पनीले हरेक दिन खानामा मासु नै दिइरहेको हुन्छ, तर हामी नेपाली हुन्छौँ नि, अब दिएको मासु अरूले पकाइदिएको मासु मिठो नलाग्ने, अनि अरू अरू केही तरकारीहरू पनि मिठो नलाग्ने, बरु आफै थोरै बनाउने अनि चटपटा बनाएर खाने जस्तो भएको हुन्छ क्या। अनि त्यही भएर म चाहिँ कम्पनीले दिए तापनि रुममै हामीहरू चाहिँ तरकारी पकाएर खाने गरिरहेका छौँ। यहाँ चाहिँ सबै कुराहरू राम्रै छ, सबै कुराहरू राम्रो दिन्छ खानामा पनि, तर अलि पकाउने सिस्टम, पकाउने तरिका अलि मिठो लाग्दैन के कोही किन। इमर्जेन्सीलाई त खाइन्छ, नखाने होइन अब कहिले, तर रातिको खाना चाहिँ यसो अलिकति मिठै बनाएर खाऊँ भन्ने सोचेर हामीहरू चाहिँ राति सधैँ नै तरकारी यसो पकाएर खान्छौँ। अनि आज चाहिँ हेरेको सामान सकिरहेको रहेछ, नुन सकिरहेको रहेछ। अनि हेरौँ मार्केटमा के छ। नुन बिना त खाना अलि अधुरै लाग्छ नि त, अधुरा के खानै सकिँदैन। अनि त्यही भएर यही नजिकै मार्केट जानु पऱ्यो भनेर निस्केँ। अनि बाटोमा आउँदाखेरि कस्तो राम्रो प्लान्टहरू सजाएर राखेको हुन्छ नि यहाँ, फेरि जङ्गली प्लान्टहरू। अनि यहाँ ब्रिज पनि आइसकेछ, ब्रिजमा अब चढ्नु पऱ्यो। यहाँ पनि सिँढीबाट जाम कि लिफ्टबाट जाम भइरहेको छ। लिफ्ट एकमै छ, लिफ्टबाटै जानु पऱ्यो। यहाँ अगाडि एकदमै ठुलो होटल छ, यो चाहिँ हुक्का बार समथिङ हो क्या, आफ्रा अल दिया भन्ने छ। यसमा चाहिँ त्यस्तै त्यस्तै मान्छेहरू आउँछन्, जेन्ट्स प्लस लेडिज। अब एकमा छ, तल बोलाउनु पऱ्यो। लिफ्ट आइज ग्राउन्डमा, वान क्लोज। कस्तो अर्कै चक्कर लागेको जस्तो फिल हुँदो रहेछ। यहाँ चाहिँ माथिको भ्यू हो, ब्रिज माथिको। यतातिर पुरै हो पार्किङ एरिया हो, यो सबै पार्किङ एरिया, पुरै पार्किङ एरिया बनाएको छ, बस स्ट्यान्डको पार्किङ एरिया यहाँदेखि यहाँसम्म। घरहरू कस्तो राम्रो देखेको भिडियोमा। अनि यो चाहिँ ब्रिज भइहाल्यो। मान्छेहरू डेली यहाँ घन्टा घन्टामा साफ गरिरहेको हुन्छ, एउटा धुलो देखिँदैन यहाँ।
साउदीको गभर्मेन्ट यति बलियो छ नि, यस्तो यो गभर्मेन्ट ब्रिज भए तापनि घन्टा घन्टामा मान्छे साफ गरिरहेको हुन्छन् के। बङ्गलादेशी भाइहरू चाहिँ छन्, हायर गरेको छ जे होस्, अनि पुरै पुछिरहेको हुन्छन्, कोही धोइरहेको हुन्छन्, कपडा टालो लिएर पानी भिजाएर पुछिरहेको हुन्छन्। किनभने यो त ओपन छ नि त, खासमा यो ओपन ब्रिज हो, ओपन ब्रिजमा त धुलो धुवाँ आइहाल्छ होइन। त्यही पनि घन्टा घन्टा मान्छेहरू आएर यहाँ सफा गरेर आउँछ, त्यहाँ अझै पानी राखिरहेको छ। ब्रिजको माथिबाटको नजारा, कति गाडी हो रे बाबा, कति गाडी। म चाहिँ त्यहाँ लाइटहरू बलिरहेको छ नि, पेट्रोल पम्प, त्यहाँनिर जाने भनेर निस्केको थिएँ। हेर्नुभयो, गभर्मेन्ट भनेको यस्तो हुनुपर्छ कि पानीको जार सार लिएर मान्छेहरू आइसकेछन् सफा गर्नलाई, पुरै पुछ्छन्, धुन्छन्, पुरै यो चम्काउँछन्, अनि बल्ल एकछिन रेस्टमा जान्छन् होला। सरकारी काम यस्तो हुनुपर्छ कि के त्यो हुन्छ नि, मान्छे गरेर देखाउने, यो होइन कि आँखामा छारो हाल्ने नेपालको जस्तो। के भइरहेको छ यो मार्केटलाई, कपडा सपडा पनि टँगाइरहेको छ। आज लगभग एक वर्षपछि यो मार्केटमा आएको म, आएको त्यही पनि नुन लिनलाई। चेन्ज त केही भएको छैन, तर कता कता कपडा टँगाइरहेको रहेछ। यता पनि नुन खोजिरहेको नुन यहाँ भेट्यो। यसरी राखे हुन्छन् कि यिनीहरू। यो चाहिँ किराना किचन सेक्सनको हो, के के हो के के सोयाबिनदेखि लिएर केराउ चना सब राखेको रहेछ। मसला, साम्बार मसला पनि पाउँदो रहेछ। यो इन्डियन होला साम्बार पाउडर, यहाँ उहाँको रहेछ, के भन्छन् तेलङ्गाना। यसरी हब्सहरू राखेको रहेछ। यो त सुगर भइहाल्यो। यहीँबाट छिरेको मैले यही देखेन, यस्तो त बेवकुफ छु। ठुलो मार्केट होइन, ठिकठाकको मार्केट छ, तर यो 24 आवर्स क्लियर आउँछ कि क्यामेराहरू सिसीहरू छ। यो चाहिँ 24 घन्टै खुल्छ, यो पेट्रोल पम्प नजिकै हो। यहाँ चाहिँ सबै कुरा पाउँछ, पाउन चाहिँ त्यस्तो नपाउने होइन, तर खोज्नु चाहिँ पर्छ। यहाँ पपकर्न हेर्नु न, ग्लासमा पपकर्न राखेको छ, बुद्धिका बाल छ, ब्रेडहरू चाहिँ लास्टै महँगो कि यहाँ धेरै खान नसक्ने। यिनीहरू प्यानकेक, त्यो चाहिँ प्यानकेक। साथीहरू म चाहिँ चेकआउट गरेर बाहिर निस्किसकेँ नुन लिएर। आज फेरि नुन सकेर तरकारी पकाउने बेलामा नुनै थिएन, अनि फेरि निस्किहालेँ। अनि अब रुम पुग्न लागेँ। रुम पुगेपछि आज खाना बनाउँछु। आज फेरि पनि खसीको मासु बनाउन लागेको छु। अनि अलिअलि झलक देखाउँछु हजुरहरूलाई। आज चाहिँ खै दुई तरिकाले बनाऊँ कि सोचिरहेको छु। अस्ति भुटेको बनाएको थिएँ, आज चाहिँ हल्का ग्रेभी पनि बनाउनु पऱ्यो जस्तो लागिरहेछ किन भात खानालाई। अनि म चाहिँ अब एकैछिनमा आइपुग्छु रुम। रुम चाहिँ धेरै टाढा थिएन, अगाडि गएको लगभग हिँडेर 15 मिनट लाग्यो होला जानलाई।
खोइ त गएको होइन।
खाना त्यसमा होइन, ऊ त्यो छान्नेमा ल्याउनु।
अहिले यसमै छाने भयो त।
के हो?
यसमा अहिले खाऊँ न।
कसरी छान्नु? के खाने?
त्यो पनि भोलि नै जाने यार। बल्ल किन टेन्सन लिनुहुन्छ?
अब तपाईँ ल्याउनु।
सबैले खान्छ बराबर खाएपछि।
खानु भयो त।
अच्छा है, पूरा आदमी इधर आएगा खाना बनाने के लिए।
हाँ, 20-25 लोग बनाते हैं।
कितना और किधर 20-25 और से ज्यादा है, 50 आदमी के ऊपर ही।
50 आदमी इधर खाना बनाते हैं।
50 आदमी का खाना बनाता है ना।
सफाई कोई नहीं करता है।
सफाई का काम क्या है, खाना बनाएगा तो खाएगा बस, सफाई नहीं खलास, सफाई का छोड़ो।
सफाई नहीं। हाँ हाँ
परसों में धोया,
हाँ
तुम गए
परसों धोया, पूरा वो जुना रखा है धो।
हाँ, परसों पूरा क्लीन किया वीडियो भी है।
भाई, क्या करेगा भाई, इधर का आदमी
आज इसे गंदा कर दिया।
आज तो ऐसे ही है सेम।
तुम लोग बनाएगा, तुम लोग क्लीन करेगा बस खलास, हम बनाएगा हम क्लीन करेगा बस, और दूसरा आदमी बनाएगा तो क्लीन करेगा नहीं करेगा कोई बात।
हाँ हाँ। कितना साल हो गए इधर सऊदी में?
मेरे को 3 साल तो खलास, 3 साल अभी
3 साल खला।
अभी नया है, बस 3 साल हुआ।
5 महीना चल रहा है, 3 साल खलास हो गए, 5 महीना चल रहा है।
शादी उदी होके आया कि नहीं होके आया?
शादी क्या शादी, मेरे को एक लड़का एक लड़की है, क्या बात कर रहा है, शादी भी नहीं हुआ।
देखो दूध खा रहा है, खा रहा है, वो भी खा रहा है डाइट।
दूध खा रहे, डाइट खा रहा है। हाँ
हाँ, मेरे को अभी बॉडी देखो ना,
हाँ,
हाँ यार
बाद में सेंटू
बाप रे।
बहुत बड़ा,
रॉक का बॉडी बनाना है,
हाँ हाँ,
हाँ बॉडी बना
अच्छा अच्छा बॉडी बनाएगा।
अच्छा बॉडी है, अच्छा है, सुनने लगा।
भाई लोग उसको शेयर कर देने का, और
हाँ,
लाइट हमें।
राज भाई को लाइक शेयर कमेंट सब कुछ करना चाहिए, सब्सक्राइब करना पड़ेगा।
सब्सक्राइब सब्सक्राइब। हाँ।
अच्छा ठीक है, ओके।